Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार, म सलिना। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ खबर साँझको प्रसारण एसके लाइभमा।
राज्यपाल सी.वी.आनंद बोसले भारत-नेपाल सीमा अनुगमन गर्दै सुरक्षा र विकासको गरे प्रशंसा। सिक्किमका मुख्यमन्त्री प्रेम सिंह तामाङ-गोले ग्याल्पो लोसार 2025 कार्यक्रममा लिए भाग। खरसाङ नगरपालिका भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको 30 वटा विकास कार्यहरूको गरे शिलान्यास।
This program is brought to you by
Dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार विस्तारमा।
राज्यपाल सी.वी.आनंद बोसले भारत-नेपाल सीमाका निरीक्षण गर्दै बीएसएफ समारोहमा भाग लिएका छन्। उनले एसएसबीलाई भारत-नेपाल सीमा सुरक्षा सुनिश्चित गर्न निरन्तर प्रयासरत रहेको बताए। राज्यपालले भारत र नेपाल बीचका पारम्परिक मैत्रीपूर्ण सम्बन्धलाई जोड्दै सीमा सुरक्षा मामिलामा दुई देशको सहयोगको महत्त्वमा चर्चा गरे। उनले यो पनि भने कि प्रधानमन्त्री मोदीको नेतृत्वमा भारत सरकार सीमावर्ती क्षेत्रको जनजीवन सुधार गर्न विभिन्न ठूलो परियोजनाहरूमा काम गर्दैछ, जसले न केवल सीमा क्षेत्रको विकास गरिरहेको छ तर देशको सुरक्षा पनि मजबुत बनाइरहेको तिनले थप बताएका छन्। सिक्किमका मुख्यमन्त्री प्रेम सिंह तामाङ-गोले उनकी धरमपत्नी कृष्णा राईसँग आज दक्षिण सिक्किमको वाङमा सुखे मैदान उच्च पर्बिङमा आयोजित राज्य स्तरीय ग्याल्पो लोसार 2025 कार्यक्रमको अवसरमा उपस्थित थिए। कार्यक्रममा मन्त्रीहरू, विधायकहरू, पदाधिकारीहरू र सरकारी अधिकारीहरूको पनि उपस्थिति रहेको थियो। मुख्यमन्त्रीले सधैँ सिक्किमका सबै जातीय समुदायको पर्वमा भाग लिन प्राथमिकता दिएको बताइएको छ। एसकेएम सरकारले प्रत्येक संस्कृतिलाई सम्मान र पहिचान दिँदै राज्यमा भाइचाराको सम्बन्धलाई बलियो बनाउन काम गरिरहेको पनि थप बताएका छन्।
गर्छौँ। अर्को माग आएको छ नामथाङ पिएचसीलाई सिएचसी बनाउँछु भन्ने, यसको क्राइटेरिया हेल्थ डिपार्टमेन्ट क्राइटेरिया हो। अनि फेरि यो चाहिँ तपाईँको केन्द्र सरकारसँग रिलेटेड भएकोले गर्दा यो सिएचसी बनाउने काम हामी कसरी गर्नुपर्ने त्यो पनि हामी गर्छौँ। र यति मात्रै उहाँको डिमान्ड हो। अरू कुरा त हामीले सानो सानो जति पनि नामथाङको आएको कामहरू हामीले गरेका छौँ। रोडहरू धेरै तपाईँको खनेको छ अनि अक्षर चिरञ्जीवीको मूर्ति बनिँदैछ। अनि यसपालि हामी धनराशि राख्छौँ अनि 2026 भित्रमा बनाएर सकेर हामी यसको उद्घाटन पनि गर्छौँ। त्यसो भएपछि यहाँनिर तपाईँको एउटा टुरिस्ट हब हुन्छ है, टुरिस्टहरू आउने जग्गा हुन्छ, यहाँको व्यवसाय चल्छ, यहाँको दोकान चल्छ, यहाँ होटेल पनि चल्छ, यहाँको रेस्टुरेन्ट चल्छ, यहाँको सानोतिनो है तपाईँको गाडीहरू चल्छ, यहाँ ट्याक्सी वाहनहरू पनि चल्छ। यो प्रकारले हामी काम गर्छौँ। र यही हो तपाईँलाई म दुई चार कुरा भन्नु पर्यो। आज सिक्किम सरकारले स्वास्थ्यको क्षेत्रमा धेरै ध्यान दिएको छ, शिक्षाको क्षेत्रमा पनि ध्यान दिएको छ। र अब कति कुराहरू आउँछ, विवादको कुरा पनि आउँछ कि आज स्कुलहरू थुप्रो वर्तमान सरकारले बन्द गर्यो अरे।
खरसाङ नगरपालिकामा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको बोर्ड गठनपछि विभिन्न विकास कार्यहरूको शिलान्यास गरिएको छ। उक्त कार्यक्रम गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका प्रमुख कार्यपाल अनित थापाको प्रमुख उपस्थितिमा सम्पन्न भएको थियो भने कार्यक्रममा खरसाङ नगरपालिकाले अहिलेसम्म गरेका विभिन्न विकास कार्यहरू र आगामी दिनमा गरिने 30 वटा विकास कार्यहरूको शिलान्यास गरिएको जानकारी दिएको छ। आगामी योजनामा 4 करोड 60 लाख रुपैयाँको लागतमा विभिन्न कार्यहरू गरिने बताइएको छ। उक्त कार्यक्रमलाई सम्बोधन गर्दै जीटीए प्रमुख कार्यपाल अनित थापाले पहाडमा अहिले एक किसिमको हावा चल्दैछ, त्यस हावालाई हामी सबै मिलेर रोक्नुपर्छ, किनभने त्यो हावाले हामीलाई नै नोक्सान हुन्छ भनी बताएका छन्। उनले आफूहरू हल्ला मात्र गर्ने होइन तर काम गर्नेहरू रहेको उल्लेख गरे। उनले खरसाङ एउटा शान्तिप्रिय क्षेत्र रहेको जनाउँदै यो शान्तिलाई कसैले नष्ट गर्ने चेष्टा नगरौँ भन्दै आग्रह गरे। शान्तिले मात्र विकास हुने जनाउँदै हल्ला गरेर समस्याको समाधान नहुने बरु समस्या बढेर जाने तिनले थप बताएका छन्।
हो, अहिले हाम्रो अर्गनाइजेसन बाहेक अरूले काम केही गरेको छैन। अरूले हल्ला मात्रै गर्दछ। हेर्नुहोस्, हल्ला गर्नु सजिलो छ तर काम गर्नु गाह्रो छ। हो, अब पानीको दुःखको सिजन आउँदैछ खरसाङमा। यो दुःख पहिला पनि थियो, अहिलेदेखि होइन। हेर्नुहोस्, तर यो दुःख थियो भन्दा दुःख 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 बस्ने र यसलाई दुःखबाट कसरी यसलाई कन्भर्ट गर्ने, it will take time. हामी इलेक्टेड भएको 2-2.5 वर्ष भयो। 2-2.5 वर्षमा पानीको प्रब्लम सर्ट आउट गर्नको लागि खरसाङमा ठुलो ठुलो दुईवटा रिजर्भर बनिँदैछ अहिले। तर अब अलिकति समय त लाग्छ, टाइम त लाग्छ अब त्यो चिजलाई, तर हामी अन प्रोसेसमा छौँ नि त। त्यो पानीलाई कसरी हामीले समाधान गर्ने, पानीको क्राइसिस।
पश्चिम बङ्गालमा बीजेपी र तृणमूल काङ्ग्रेस बीचको तनाव अझै चर्किरहेको छ। यसपटक विपक्षी नेता सुवेन्दु अधिकारीले विधानसभा स्पिकरप्रति आफ्नो गुनासो व्यक्त गर्दै असन्तोष जनाएका छन्, किनकि स्पिकरले उनको माइक बन्द गरिदिएका थिए। तर त्यसभन्दा पनि उनको भनाइले धेरै विवाद उत्पन्न गरेको छ। उनले एक विवादास्पद बयान दिँदै भने, यदि पश्चिम बङ्गालमा बीजेपीको सरकार बन्यो भने हामी टीएमसीका सबै मुस्लिम विधायकलाई सदनबाट बाहिर फ्याँकिदिनेछौँ। यस बयानले राजनीतिक गम्सागम्सी थप चर्किएको छ र यसले राज्यको राजनीतिक माहौलमा नयाँ तनावको सृष्टि गरेको छ। विपक्षी दलहरूले सुवेन्दु अधिकारीको उक्त टिप्पणीलाई कटाक्ष गर्दै कडा आलोचना गरेका छन्। पश्चिम बङ्गालकी मुख्यमन्त्री ममता ब्यानर्जीले विधानसभामा विपक्षी नेता सुवेन्दु अधिकारीको बयानको जवाफ दिँदै भने, लोकतन्त्र स्थायी छ तर कुर्सी स्थायी छैन, कुर्सीको सम्मान गर्नुपर्छ। मुस्लिम विधायकलाई बाहिर निकाल्ने कुरा कसरी सोच्न सकिन्छ? भाजपा मुसलमानलाई निशाना बनाइरहेको छ, किनकि यो रोजा महिनाको समय हो भनी मुख्यमन्त्रीले बताएका छन् भने उनीहरूले साम्प्रदायिक बयान दिएर आर्थिक सङ्कटबाट ध्यान हटाउन खोजिरहेका छन्। म हिन्दू हुँ र मलाई भाजपाबाट प्रमाणपत्रको आवश्यकता छैन भनी तिनले थप बताएका छन्। सिक्किमका राज्यपाल ओम प्रकाश मथुरले आज सुलभ ओल्केम अवार्ड 2025 समारोहमा भाग लिए र प्रोजेक्ट आगाजप्स अन्तर्गत विद्यालयहरूमा सरसफाई र स्वास्थ्यका सुधारहरूको सराहना गरे। सुलभ स्यानिटेसन क्लब र आल्केम फाउन्डेसनद्वारा आयोजित कार्यक्रममा राज्यपालले भारतीय विमानपत्तन प्राधिकरणको सीएसआर पहल अन्तर्गत एकीकृत बहुउद्देश्यीय समुदाय हलको उद्घाटन पनि गरेका छन्। कार्यक्रममा पुरस्कार विजेताहरूलाई सम्मानित गरियो र विद्यालयमा वास सुधारका प्रयासहरूलाई प्रोत्साहन दिने कुरामा जोड दिइयो।
अब पालो भएको छ छोटो विज्ञापनको।
Punjab State Deer Holi Bumper.
पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टीड, टिकट 500 रुपियाँ, ड्र 22 मार्च। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट। पन्जाब सरकार डियर होली बम्पर 2024 मा पहिलो पुरस्कार विजेता खुशविन्दर सिंह। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
सॉरी पापा, मेरा सिलेक्शन नहीं हुआ।
It's okay बेटा, चलो दोबारा मेहनत करते हैं।
सूर्या है, सुकून है।
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईँले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।
Damro's clearance sale is here with 50% off on selected products. Don't miss out. Visit your nearest Damro showroom now. Damro, internationally trusted furniture.
क्या आप विश्वास करेंगे? ब्रांडेड फर्नीचर अब खरीदें, बाद में payment, buy now pay later, वो भी नो कॉस्ट EMI पर। साथ ही 55% का धमाकेदार डिस्काउंट। इस फेस्टिव सीजन में अपने मनपसंद या कस्टमाइज्ड फर्नीचर को घर लाएं बिना किसी पेमेंट के। हमारा विशाल शोरूम आपका इंतजार कर रहा है। सिलेक्शन फर्नीचर, आपके घर का सबसे सुंदर हिस्सा। Orchid Building, opposite Vega Mall, third mile, next to Zudio, below Tata Motors, Siliguri. Call 9735611336.
6 টাকায় 1 কোটি কোটি টাকা 6 টাকায়।
1 কোটি মাত্র 6 টাকায়?
হ্যাঁ সত্যি, কিনুন ডিয়ার সাপ্তাহিক লটারি মাত্র 6 টাকায় আর পেয়ে যান প্রথম পুরস্কার 1 কোটি টাকা।
यति धेरै हेयरफल हुन्छ कि म त दिक्क भइसकेँ। बाथरुम त एन्टी हेयरफलको दोकान नै भइसक्यो अनि मेरो शिर एन्टी हेयर नै रह्यो। त्यसपछि मेरो फ्रेन्डले मलाई रेकमेन्ड गर्यो सोमानी वेलनेसबाट hair gummy packed with zinc and biotin for my hair. अब मेरो बाथरुम भयो एम्टी र हेयर हेल्दी। हेयर गमी
उपलब्ध छ सोमानी वेलनेसमा, first floor, Somani building, new market, Gangtok.
Welcome to Ganpati Dwarika Gallery, your world of wonder, where every brick builds a story of growth. With innovative design and world-class amenities, it's a space set to redefine business success. Ganpati Dwarika Gallery, coming soon to Siliguri.
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
बस मुकेश, thank you. के भयो तिमीलाई?
खै सर, 3 तला सिँढी चढेर आएको, म त थाकेर मर्न आँट्यो।
अचम्म छ तिमीलाई है, यो उमेरमा तिम्रो यो हालत छ, मेरो एजमा पुग्दा के हुन्छ होला भन त। यो खाऊ हो, एनर्जी पाउँछ।
एनर्जी गमी सेवन गरेपछि म फिट छु।
उपलब्ध छ सोमानी वेलनेसमा, first floor, Somani building, new market, Gangtok. विज्ञापनपछि यहाँलाई पुनः स्वागत छ।
हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिक सङ्घको केन्द्रीय समितिको गठन गरिएको छ। इन्डियन गोर्खा जनशक्ति फ्रन्टको केन्द्रीय कार्यालयमा सम्पन्न सभामा सङ्घका केन्द्रीय अध्यक्ष डीके गुरुङको अध्यक्षतामा तराई डुवर्स क्षेत्रका चिया श्रमिकहरूको समस्यालाई ध्यानमा राख्दै नयाँ कार्यकारिणी चयन गरिएको छ। कार्यकारिणी अध्यक्षको रूपमा राजेश लाडा चयन भएका छन्। उपाध्यक्षमा सङ्गन मोक्तान, फेदो टोप्पो, मनोज उराव, महासचिव जयप्रकाश लाडा, सहसचिव राज चिकबराइक, रूपा राई, कोषाध्यक्ष सुजित कुजुर र अमृत राई रहेका छन्। नवगठित केन्द्रीय समितिले तराई डुवर्स क्षेत्रका चिया श्रमिकहरूको समस्यामा काम गर्ने जनाएको छ। केन्द्रीय अध्यक्ष डीके गुरुङले पदाधिकारीहरूलाई बधाई दिँदै श्रमिकहरूको हितमा काम गर्ने आह्वान गरेका छन्। कालेबुङको गोर्खा दुःख निवारक सम्मेलनले भालुखोपमा रहेको आफ्नो निजी जमिन मिचेर सडक बनाइएको विषयमा गुनासो उठाएका छन्। संस्थाका प्रतिनिधिहरूले बिना अनुमति र जानकारी आफ्नै जमिनबाट सडक खनिएको जानकारी पाएपछि स्थलगत निरीक्षण गरेका थिए। अध्यक्ष उदय कुमाईले यो काम समाजको लागि राम्रो भए पनि अनुमति बिना र बिना सरसल्लाह आफ्नो जमिन मिचेर सडक बनाउनु अन्याय भएको बताएका छन्। सचिव पीके प्रधानले यस विषयमा गोर्खा दुःख निवारक सम्मेलन कार्यालयमा छलफल गर्न आह्वान गरेका छन्।
लास जलाउने जग्गा हाम्रो एउटा 1 एकड जस्तो थियो। त्यो जमिन चाहिँ हामीसँग भएको प्राय जति पनि हामी जान्दछौँ यो धेरै अगाडिदेखि जब लासहरूको हेरचाह गर्ने, त्यसलाई दाह संस्कार गर्ने चाहिँ गोर्खा दुःख निवारक सम्मेलनको दायित्व जस्तै थियो। त्यति बेला गोर्खा दुःख निवारक थिएन, दुःख निवारक सम्मेलन थियो। र यो जमिन हामीले पाएको धेरै अघिदेखि हो। र अहिले हामी हेर्दैछौँ, हामीलाई झट्ट खबर आयो, हामीलाई याद भएन, त्यति बेला अलिक जङ्गल छ, हामी आउनु सक्यौँ। जब हामीलाई खबर भयो कि यो जमिन हाम्रो जमिनबाट बाटो जाँदैछ, बाटो जानुमा हामीले केही आपत्ति छैन। हाम्रो एउटै अब्जेक्सन के छ भनेदेखि जब हाम्रो कुनै कसैको पनि बाटोबाट केही चिज जाँदैछ भनेदेखि त्यसको पर्मिसन हुनुपर्छ, एनओसी हुनुपर्छ। हामी त तपाईँहरूको बाटोबाट यो कारणले जाँदैछौँ भनेर भन्नुपर्ने, एउटा आपसमा बातचित हुनुपर्ने, अन्डरस्ट्यान्डिङ हुनुपर्ने। तर यहाँ त एउटा मिचाइ भयो नि, जबरजस्तीको जस्तो भयो। जब एउटा
चिया बोनसलाई केन्द्र गरी पहिलो पत्तीको मुखमा सुरु श्रमिक आन्दोलनलाई हिल्स जोइन्ट फोरमले ऐक्यबद्धता जनाउने माकपा नेता समन पठकले बताएका छन्। रहल 4% बोनसको मागलाई समर्थन जनाउँदै जोइन्ट फोरमले चिया श्रमिकहरूलाई लिएर 21 मार्च डागापुर चलो अभियान अन्तर्गत श्रमिक भवन अघि विरोध प्रदर्शनी गर्नेछ भने यहीँबाट अघिल्लो चरणको कार्यक्रम घोषणा गरिने उनको भनाइरहेको छ। दार्जिलिङमा बुधबार सम्पन्न हिल जोइन्ट फोरमको बैठकपछि समन पठक लगायत क्रामकपा अनि गोरुमोमो श्रमिक संगठनका नेताहरूले पनि मिडिया सम्बोधन गरेका थिए।
हामीले जोइन्ट फोरम हिल समितिको सभा हाम्रा एचपियुका वरिष्ठ हाम्रा महासचिव है, एचपिडब्ल्यूका महासचिव हाम्रा एसके लामाको अध्यक्षतामा राख्यौँ।
HPWU।
र विशेष गरी वर्तमानमा चियाबारीमा जुन अस्थिरता आइरहेको छ, यो पहिलो फसलको समयमा है श्रमिकहरू आन्दोलित छन्, उनीहरूको आन्दोलनलाई हाम्रो पूर्ण समर्थन छ र उक्त समर्थनलाई हामीले कसरी सहयोग पुर्याउनु है। अनि यो जुन बोनसको इस्यु छ, यो बोनसको इस्यु चाहिँ अझै पनि पहाडको बोनस चाहिँ छिनाफाना भएको छैन, यो स्पष्ट बुझ्नुपर्छ। सिलगढीमा धेरैवटा पल्ट मिटिङ भए पनि पहाडको बोनसमाथि कुनै निर्णय अहिलेसम्म मालिकले सरकारले दिन सकेको छैन र हाम्रो बोनसको नेगोसिएसन चाहिँ हामीले मागिरहेकै छौँ। 20% बोनस हामीलाई चाहिन्छ।
क्षेत्रीय विधायक तथा वन र पर्यावरण विभागका सल्लाहकार तेन्जिङ नोर्बु लाम्था तादोङको पर्यटन एडिटोरियम हलमा आयोजित खुल्ला नेटवर्क डिजिटल व्यापार सम्बन्धी जिल्ला स्तरको कार्यशालामा प्रमुख अतिथि बने। सिक्किम सरकारको वाणिज्य र उद्योग विभागद्वारा आयोजित यस कार्यशालामा डिजिटल व्यापारको सम्भावना र यसको प्रभावको बारेमा छलफल गरियो। लाम्थाले डिजिटल व्यापारको महत्व र यसले साना व्यवसायलाई कसरी सहयोग पुर्याउन सकिन्छ भन्ने बारेमा आफ्नो विचार प्रस्तुत गरे। कार्यशालामा विभिन्न सरकारी अधिकारी र व्यवसायीहरूको सहभागिता रहेको थियो। नम्बर 11। जोगीघाटमा इन्डियन गोर्खा जनशक्ति फ्रन्टको सभा सम्पन्न भएको छ। सिटोङ लाटपञ्चर समष्टि अन्तर्गत भएको यस सभामा केन्द्रीय कार्यकारिणी सदस्य एनबी खवास विशेष रूपले उपस्थित थिए। सभामा क्षेत्रीय प्रशासनको पक्षपात व्यवहार र राज्य सरकारको षड्यन्त्रको बारेमा चर्चा भयो। स्थानीय मानिसहरूले आइजिजेएफलाई मात्र पहाड र गोर्खाहरूको सुरक्षा गर्न सक्ने शक्ति भएको बताएका छन्। सभामा चिया श्रमिकहरूको समस्या लगायत उठाएर सबै उपस्थित जनताले आइजिजेएफसँग एकजुट भएर खडा हुने संकल्प लिएका थिए। दार्जिलिङको रामनवमी जन्मोत्सव समितिले आगामी 6 अप्रेलमा रामनवमी शोभायात्रा र झाँकी निकाल्ने घोषणा गरेको छ। ठाकुरबाडी मन्दिरबाट सुरु हुने यो यात्रा जजबजार, लेडेन्ला रोड हुँदै चौरस्ता र राम जानकी हनुमान मन्दिर, महाकाल मन्दिरमा पुगी पूजा हवन गरिनेछ। यस वर्षको शोभायात्रा प्रतियोगिताको रूपमा आयोजना गरिएको छ, जसमा पारितोषिक र सम्मान कार्यक्रम पनि रहने भएको छ। चौरस्तामा रामलीला कार्यक्रमको पनि आयोजना गरिने भएको छ। समितिले सबै सङ्घ संस्थाहरूलाई भाग लिन आह्वान गरेको छ भने 26 मार्चमा सबै घरमा श्री रामको झण्डा राख्ने कार्यक्रम पनि आयोजना हुने जनाइएको छ।
2 वर्षदेखि भव्य रूपमा हामीले रामनवमीको शोभायात्रा हामीले निकालिरहेका छौँ। योपालि पनि हामी रामनवमी भव्य रूपले हामी मनाउनेछौँ। यसपालि चैत्र शुक्ल पक्ष नवमी तिथि 6 अप्रेल 2025 रविवारको दिन हाम्रो परेको छ। त्यही कारणले यस वर्ष पनि हामी बडै ठाकुरबारी मन्दिरबाट राम जानकी हनुमान मन्दिर महाकाल मन्दिरसम्म हामी शोभायात्रा गर्नेछौँ। यसमा सबैजना भक्तजनहरू तपाईँहरू यसमा सामेल भइदिनुहोस्, किनभने यो हाम्रो सनातन धर्मको सबसेभन्दा ठुलो पर्वमा एउटा पर्व हो, जो चैत्र महिना नयाँ वर्षकै पहिलोपल्ट हाम्रो यो सबसेभन्दा पहिलो पर्व हो हाम्रो रामनवमी। त्यही कारणले।
हवस् त दर्शकवृन्द, अहिलेलाई यति नै। हेर्दै गर्नुहोला एसके लाइभ।